एक्लै भएपछि त त्यो कस्तो कस्तो लाग्ने के। अब मान्छेहरू सबको
मलाई त झन् एक्लै हिँड्न मन लाग्छ।
मान्छेहरू त्यो सबको जोडी जोडी देख्छु नि त। अनि यो काठमाडौँमा त नयाँ नयाँ मान्छेलाई त गाह्रो हुने रहेछ नि त, ठुलो रहेछ काठमाडौँ त है। भर्खर गाउँबाट आएको म त हेर्नु न कस्तो गाह्रो भइरहेको छ।
इन्ड्राइभमा फाइदा हुन्छ।
खै अब भर्खर भर्खर गर्न थालेको फाइदै हुन्छ भन्थ्यो पहिला पहिला मान्छेहरूले, त्यही सुनेर हावातालमा आइयो। अब अहिले त सकिएला जस्तो लागेन। त्यहाँको मान्छेहरू त कस्तो कालो देखिन्छ नि त, अनि तपाईँ त फेरि गोरी रहेछ त, राम्रै रहेछ त फेरि, किन हो?
होइन, कुनै गोरै हुन्छ। म यहाँ काठमाडौँ बसेर होला।
यसो साथी बनाउँ न त भन्छु, कसैले अब वास्तै गर्दैन, झन् हेप्न पो खोज्छ, कहाँबाट आएको यो गाउँले भनेर हेप्न खोज्छ कि मलाई त उल्टै। मलाई त यस्तो थर्कायो। त्यसपछि त यो ठाउँ चाहिँ मेरो लागि बनेको होइन रहेछ यो सहर भन्ने ठाउँ भन्ने लाग्यो क्या। त्यही भएर हार खाइसकेँ मैले, काठमाडौँमा अब टिक्न सकिएला जस्तो लागेन क्या मलाई। ए बा हावा कुरो नगर्नु न, तपाईँ त्यही बसेर बुक गरेको, तपाईँले बुक गरेको एक मिनटमै म त्यहाँ आइपुगेँ भने म त्यही थियो क्या।
ल।
हैट तेरिका, तपाईँले पनि मलाई हेर्न थाल्नु भएर अब त थ्याट। ल मैले गर्दा ढिलो भएको भए चाहिँ सरी ल, नरिसाउनु है।
ए होइन,
अब
जाम भएर चाहिँ।
आफू त नयाँ मान्छे हेर्नुहोस् है, त्यति बाटो पनि थाहा छैन। क्या मजाले हिँडिरहेको देख्छु क्या अरूको चाहिँ साथीहरूसँग, आफू चाहिँ एक्लो हुँदाखेरि कहिले त दिगदार लाग्छ हौ मलाई त। उसो भए मलाई साथी नबनाउने हो तपाईँले?
साथी
अँ।
साथी नै त हो नि।
Hello everyone, good morning and welcome back to my another new day new vlog. I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि ठिकठाकै छु भन्नुपर्छ। अनि आज पनि सधैँको जस्तै याङको राइड गर्नको लागि निस्किसकेको छु भने तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ यतिखेरको समयमा होइन, कृपया एउटा कमेन्ट अवश्य गर्नु होला। सो जाडो छ, बारम्बार भन्दै आइरहेको कुरा हो होइन, जाडोमा चाहिँ अलिकति जोगेर हिँड्नुपर्ने हुन्छ होइन। सो बिहान निस्किँदाखेरि चाहिँ अलिकति सेफ भएर निस्किनु होला। सो त्यही नै हो, 8 बजेर 17 मिनट गइसकेको छ। सो मैले राइड स्टार्ट गर्दाखेरि 8:30 भन्दा माथि नै हुन्छ होला। अनि त्यही नै हो, आज पनि दिनभरि के के हुँदो रहेछ, कहाँ कहाँ जाँदो रहेछ, सबै कुरा तपाईँहरूलाई म देखाइ नै हाल्नेछु। अनि आजको मेरो टार्गेट भनेको चाहिँ 19वटा टार्गेट मैले सेट गरिसकेको छु। सो 19वटा टार्गेट पुरा गर्नको लागि चाहिँ कति समय लाग्दो रहेछ, कति बज्दो रहेछ, सो अन्तिमसम्म हेरेपछि पक्कै पनि थाहा पाइ नै हाल्नेछ। अनि त्यही नै हो, आजसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एउटा सब्सक्राइब अवश्य गरिदिनु होला र भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक र सेयर पनि गर्न नबिर्सनु होला भन्दै आजको लागि चाहिँ भने भिडियोलाई सुरु गर्न चाहन्छु। कृपया भिडियोलाई इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
फर्स्ट राइडको कुरा गर्नुपर्दा चाहिँ यता मेरो कोठा नजिक नजिकैतिर हो कि जस्तो लाग्यो। यहाँबाट 750 मिटर भनेपछि कोठाभन्दा अलिकति माथितिर होला यो, सायद सीतापाइला मन्दिर छेउतिर हुनुपर्छ। पहिला प्यासेन्जरलाई म पिकअप गर्न जान्छु होइन, अनि त्यसपछि भनेको त्यही नै हो, यदि बोल्ने खालको प्यासेन्जर रहेछ भने त हल्का गफसफ ठोक्नै पर्ला। अब खासै बोल्ने खालको प्यासेन्जरहरू भेटिरहेको हुँदैन। अनि त्यही नै हो, बिहान पनि छ नि त, अनि बिहान त सबैजना आफ्नो आफ्नो काममा हिँडिरहेको हुन्छ, मुड पनि फ्रेस भइरहेको हुँदैन नि त, त्यही भएर खासै बोल्न खोज्दैन। ठिकै छ, पहिला म यो राइडलाई पिक एन्ड ड्रप गर्छु, अनि त्यसपछि तपाईँहरूसँग भेट्नेछौँ।
बस्दा हुन्छ
ए हुन्छ, बस्नुहोस् न,
है, त्यही साइडमा रोक्नु।
यतै रोकिदिने ल
हजुर।
भयो। ए ल, thank you. Vehicle research. अब यतोपट्टि फर्काएर बस्नु पऱ्यो घाममा। ल बौद्ध स्तूप त कहाँ जान्छ अरे यत्रो टाढा। ल गाडा हो। आजको चाहिँ मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ र अनलाइन पेमेन्ट गरिदिनु भयो उहाँ म्याडमले। अनि कहिलेकाहीँ चाहिँ अनलाइन पेमेन्ट गर्दाखेरि पनि राम्रै चलिरहेको हुन्छ क्या, कति टाढाबाट आउँछ यार। अनि अरू बेला चाहिँ फर्स्ट पेमेन्ट अनलाइन गर्दाखेरि राम्रो भइरहेको हुन्थ्यो। सो आज कस्तो हुँदो रहेछ हेर्नै पर्ने हुन्छ है त। सो अब चाहिँ सेकेन्ड राइड हेरौँ है त, कहाँको लाग्दो रहेछ। यतिखेर चाहिँ कति हो यो, 10 बजेर 2 मिनट गइसकेको रहेछ होइन। मेरो चाहिँ 5वटा कम्प्लिट भइसकेको छ। के हो आज त आमामामामामा पुरै पर्पल कलर देखाइरहेको छ त, यतातिर पनि यतातिर पनि जताततै। तर यस्तो पर्पल कलर देखाउँदा पनि किन राइडहरू लागिरहेको छैन, अचम्म लागिरहेको छ यार। यो तिनचुली एरियामा यतिखेर परेको थियो भने त बाफा ल हेर्नु त 25% पनि एकदम डार्क पर्पल कलर पनि त्यतातिरको फ्याट्ट यहाँबाट लाग्यो भने त काइतो हुन्थ्यो। तर अब भने जस्तो सोचेको जस्तो कहाँ हुन्छ र। लगाएर यतिखेर चाहिँ 11:30 बजिसकेको छ होइन। मेरो चाहिँ 8वटा राइड कम्प्लिट भएको छ भने अझै पनि 11वटा बाँकी छ। अनि बिहान ठिक ठिकै भए तापनि यो 8औँ राइड गर्नको लागि चाहिँ मलाई निकै समय लाग्यो होइन। 8औँ राइड गर्नको लागि चाहिँ लगभग आधी घन्टा जस्तो कुर्नु पऱ्यो। अनि त्यसपछि यो राइड कम्प्लिट गर्न पनि त्यस्तै आधी घन्टा नै लाग्यो क्या। एकदम टाढाको थियो नि त, यता के भन्छ नारायण टारबाट यहाँ बल्खु चोकसम्मको थियो, झन्डै कति 11 किलोमिटर कति देखाइरहेको थियो क्या आमामामा। अनि 11 किलोमिटरको राइड चाहिँ किन उठाएको भन्दाखेरि मेरो प्रो लेभल 13मा झरिसकेको थियो नि त। अनि मेरो चाहिँ कसरी 13मा झरेको भन्दाखेरि राइडहरू धेरै स्किप गरेँ गरेँ होइन। लास्टमा त्यो चलाउँदै गर्दाखेरि स्क्रोल गर्दै जाँदाखेरि ठ्याक्क नचाहिने ठाउँको चाहिँ थिचेर एक्सेप्ट भयो। त्यसपछि आफैले क्यान्सल गर्नु त पऱ्यो हेर्नुहोस् होइन। आफैले क्यान्सल गर्दाखेरि त्यही नै हो, थाहा भएकै कुरो हो तपाईँहरूलाई पनि होइन। 10 पोइन्ट घटाइन्छ आफैले गर्नु पऱ्यो भने। अनि त्यही भएर चाहिँ मेरो त्यहाँ ल्याम्मै लेभल घट्यो। ठिकै छ, अहिले फेरि 18 पुगेको छ। एउटा राइड कम्प्लिट गर्दा बित्तिकै 18 लेभल भएको छ, ठिकै छ। पहिला म यता तल साथीकोमा गएर पिसाब गर्छु, अनि त्यहाँ पिसाब गरेर मात्र बल्ल निस्किन्छु होला। पिसाबले यस्तो च्याप्या छ, अनि तेल पनि हाल्नुपर्ने बेला भए जस्तो लाग्यो, अनि तेल पनि हाल्नेछु, अनि पिसाब सिसाब गरेर एकैचोटि निस्किनेछु। आज चाहिँ अलिकति ढिलो नै हुन्छ जस्तो लागिरहेको छ यो पाराले होइन। ठिकै छ, अब 6-7 बजीसम्म भ्याए त भइहाल्यो नि। 7 बजीभन्दा उता गयो भने चाहिँ अलिक गाह्रै पर्छ, 7 बजीसम्म भ्यायो भन्दा ठिकै हो होइन। खासै चिसो हुँदैन, 7 बजेपछि चाहिँ अलिकति गाह्रो हुने हो। ल पहिला म यता गएर सु गर्छु, अनि त्यसपछि बाँकी राइडमा भेटौँला है त। बस्नु बस्नु। कपुरधारा हो, कपुरधारा कहाँनिर भन्नुहोस् है, यसो सर्कट बाटो लानुहोस् ल।
कपुरधारा पुलिस गेट।
त्यही त, यसो सर्कट बाटो लानुहोस् ल भनेको। म त नयाँ मान्छे हो हेर्नुहोस्, थाहै छैन काहीँ पनि।
ए
अनि यो काठमाडौँमा त नयाँ नयाँ मान्छेलाई त गाह्रो हुने रहेछ नि त, ठुलो रहेछ काठमाडौँ त है।
हजुर।
भर्खर गाउँबाट आएको म त हेर्नु न कस्तो गाह्रो भइरहेको छ कि आजभोलि, बाटै नचिन्ने,
हजुर,
बाटै नचिन्ने के।
सुरुमा त्यस्तै हुन्छ।
त्यही त नि, फेरि प्यासेन्जरहरूले पनि भनिदिँदैन, अनि त्यसपछि म्यापलाई फलो गर्दै गयो, कहाँ कहाँ पुग्दिनै पुग्दिनँ क्या। यसो अलिअलि कमाउनु पऱ्यो भनेर काठमाडौँ आएको, यो पाराले सकिएला जस्तो छैन नि।
पठाउमा इन्ड्राइभमा फाइदा हुन्छ,
खै अब भर्खर भर्खर गर्न थालेको फाइदै हुन्छ भन्थ्यो पहिला पहिला मान्छेहरूले, त्यही सुनेर हावातालमा आइयो। अब अहिले त सकिएला जस्तो लागेन। अब म यो स्कुटी सुस्कुटी बेचेर म आफ्नै गाउँ जान्छु होला।
गर्न सक्यो भने फाइदै हुन्छ होला, सकेन भने त
अनि यस्तो सस्तो सस्तो आउँदो रहेछ, के काम त नि यो त। अनि सर्लाहीमा हाम्रो छ्यामा पुगेको पनि सर्लाहीमै हो के। त्यहाँको मान्छेहरू त कस्तो कालो देखिन्छ नि त, अनि तपाईँ त फेरि गोरी रहेछ त, राम्रै रहेछ त फेरि, किन हो?
होइन। कुनै गोरै हुन्छ। म यहाँ काठमाडौँ बसेर होला,
ए न त
त्यहाँ गयो भने त्यही लेभलमा आउँछ फेरि।
तपाईँ चाहिँ के हो, के तामाङ हो?
म घलान।
घलान हो?
हजुर।
ए घलान भनेपछि त मेरो सोल्टिनी पर्दो रहेछ नि त।
हजुर के हो र?
म त भोमजन हो।
ए
अब म सरलाई छ्यामाको घरतिर आयो भने मलाई घुमाइदिनु ल सरलाई।
ए हस् हस्।
यहाँ के गर्नुहुन्छ नि, निजगढ कि के भन्थ्यो?
सरलाई कहाँनिर हो नि? ए निज घर।
अँ झन् त्यहाँ त बेसरी गर्मी हुन्छ अरे नि त।
अँ,
चाहिँ बस्ने कहाँ हो भने कि काठमाडौँमा?
बस्नु त्यही हो कपुरधारै।
ए कोसँग बस्नुहुन्छ नि?
दिदीहरू।
ए अहिले के पढ्दै हो?
नै जब गर्छु।
ए पढाइ चाहिँ छोडिसक्नु हो?
हजुर, धेरै पढ्यो भने दिमाग बिग्रिन्छ अरे।
अँ अलिक पागल हुन्छ अरे भन्थ्यो मान्छेको भनाइ, पहिला पहिला गाउँघरमा त्यस्तो भन्थ्यो।
त्यस्तो भन्छ।
अनि के तपाईँको जब चाहिँ यतातिर हो
होइन, उतै हो, यता बौद्ध सपिङ गर्न आएको हल्का।
सपिङ गर्न?
हजुर।
सपिङ गर्न पनि यत्रो टाढा?
अनि ड्रेसहरू पाउँदैन लोसारको लागि।
के को? ए लोसारको लागि? ओके, साँच्ची सोनाम ल्होसार आउनको लागि अब त खासै धेरै छैन नि है, 5 गते होइन?
अब धेरै छैन। हजुर।
भनेपछि यसपालि ल्होसारमा रमाइलो गर्न जानुहुने तपाईँहरू
अहिले यसपालि घरमै जान्छु होला म।
घरमा?
हजुर।
अनि घरमा जानको लागि पनि ड्रेस लगाएरै जानुहुने?
कहाँ यहाँदेखि जान्छु त नि, कहाँ यहाँदेखि लगाएर जान्छु त नि,
हजुर होइन। अनि कहाँ कहाँ गएर लगाउनु त नि त्यो ड्रेस चाहिँ?
घर गएर लाउने नि।
होइन, यतातिर भए त त्यो टुडी खेलतिर गएर नाच्ने बेलामा त लाउँछ नि त।
ए होइन होइन, टुडेखेलमा त अब धेरै जस्तो टुडेखेलमा जान्थ्यो। अब यसपालि गाउँमै हुन्छ होला, गाउँमै रमाइलो हुन लाग्छ।
ए काठमाडौँ बसेको चाहिँ कति भयो भने क्या?
ए टन्नै भइसक्यो, सानैदेखि नै
टन्नै भइसक्यो। ए भनेपछि सानैदेखि
8-9 वर्षदेखि नै बस्न थालेको हो।
जन्मेको 8-9 वर्षदेखि
हजुर।
अहिले कति वर्ष भयो र?
अहिले 21।
21 भनेपछि त टन्नै भइसकेको रहेछ नि त है।
ठिकै।
बिहे गर्नु भएको छ भएन?
बे छैन।
अँ 21 भन्दा धेरै भन्दा होइन, हाम्रो बाउबाजेले त अब 15-16 वर्षमा बिहे गरेर पनि बच्चा जन्माइसक्दो रहेछ।
अब त्यो त पहिला जमानामा त गर्थ्यो नि, अहिले त कहाँ बच्चै हो नि हो, 21
बच्चै त होइन होला।
बच्चै हो, सानै हो।
ए भनेपछि अझै बच्चै जस्तो लाग्छ तपाईँ।
हो के पहिलाको र अहिले धेरै फरक छ नि त।
फरक त फरकै छ। अनि सुन्नु न, म यहाँ काठमाडौँ आएको भर्खर 1 महिना जति भयो कि म चाहिँ।
हजुर।
अब मेरो त साथीभाइ पनि खासै कोही छैन कि काठमाडौँमा।
हजुर हजुर।
काठमाडौँको मान्छेहरू त, यतातिर बस्ने मान्छेहरू त अलिकति घमण्डी हुँदो रहेछ क्या, मान्छेको त वास्तै नगर्ने क्या।
कसले?
होइन, यहाँतिर बस्ने मान्छेहरू क्या, अनि साथी नै कोही छैन भने क्या मेरो त।
हजुर। किन बनाउनु नि?
त्यही त मलाई नि साथी बनाउनु न भनेको। तपाईँ त अब हेर्दाखेरि पनि अब मान्छे नि राम्री अनि राम्रो मिठो बोल्नु हुँदो रहेछ क्या, नत्र कति मान्छे त बोल्नै मान्दैन।
ए त्यस्तो
अनि झन् भर्खर आएको नयाँ भनेपछि त हेप्न पेल्न पो खोज्छ हामीलाई त।
नयाँ चाहिँ होइन होला ल।
हो, नयाँ हो, 1 महिना जति भयो भर्खर।
कोसँग बस्नुहुन्छ नि यहाँ चाहिँ?
अङ्कल आन्टीसँग बस्छु। अनि खै साथीभाइ पनि कस्तो कस्तो हुँदो रहेछ कि यता एकदम स्वार्थी हुँदो रहेछ कि यो सहर भनेको चाहिँ। हो,
कहाँ साथीभाइ बनाउनै हुन्न नि?
बनाउनु हुन्न होइन, साथीभाइ त चाहिएला नि त, कहिले कसो अब यसो फुर्सदको बेला घुम्न जाँदाखेरि यताउता गर्दाखेरि त चाहिन्छ नि त होइन र?
एक्लै घुम्ने साथी किन चाहियो?
एक्लै भएपछि त त्यो कस्तो कस्तो लाग्ने के। अब
मलाई त झन् एक्लै हिँड्न मन लाग्छ।
मान्छेहरू त्यो सबको जोडी जोडी देख्छु नि त, अनि त्यहाँबाट आफू चाहिँ त्यो एक्लो जस्तो लाग्ने, कस्तो कस्तो नराम्रो लाग्ने क्या।
ए
अनि यसो साथी बनाउँ न त भन्छु, कसैले अब वास्तै गर्दैन, झन् हेप्न पो खोज्छ, कहाँबाट आएको यो गाउँले भनेर हेप्न खोज्छ कि मलाई त उल्टै।
अहिले चाहिँ हावा नै बोल्नुभयो।
ए बा, म त्यस्तो हावा बोल्छु जस्तो लाग्छ र हेर्दाखेरि नै त्यस्तो सोझो मान्छेले त्यस्तो हावा बोल्छ र तपाईँको कस्तो। हिजो त झन् एउटा केटीले त है मलाई बाटो थाहा छैन, बाटो सर्कट बाटो भन्नु न है भनेको, यस्तो मान्छेले किन इन्ड्राइभ चलाएको भनेर थर्काएको भने मलाई त उल्टै।
कसले?
एउटा केटी मान्छे अब त्यसपछि त बोल्दा नि बोलेन, मलाई डर लाग्यो क्या। मलाई बाटो थाहा छैन भन्नु न है सर्कट बाटो भनेको मैले, यस्तो मान्छेले इन्ड्राइभ चलाउँछ त भनेर मलाई त यस्तो थर्कायो क्या।
होइन, प्राय मान्छेलाई आफूलाई हामीलाई नै थाहा हुन्न, अनि कहाँ कहाँदेखि लगिरहेको हुन्छ, कुन बाटो हो नि थाहा हुन्न के। अनि लोकेसन हेर्दै अनि त्यो म्यापमा हेर्दै हिँड्दै गर्नुपर्छ नि।
अनि मलाई यो माथिको बाटो चाहिँ जाम होला, यताबाट हाँडीगाउँ निस्केर जानुपर्छ होला। मलाई त यस्तो थर्कायो। त्यसपछि त यो ठाउँ चाहिँ मेरो लागि बनेको होइन रहेछ यो सहर भन्ने ठाउँ भन्ने लाग्यो क्या। त्यही भएर हार खाइसकेँ मैले, काठमाडौँमा अब टिक्न सकिएला जस्तो लागेन क्या मलाई।
सबै त्यस्तो हुन्न नि त।
त्यही त नि, अब आज यसो बोल्दै जाँदाखेरि तपाईँ चाहिँ अलिकति फेरि हामी तामाङहरू त त्यस्तो पनि हुन्न नि त, अलिकति मिलनसार नै हुन्छ नि त होइन?
तामाङहरू लजाउँदैन भन्छ नि, त्यही हो।
लजाउँदैन पनि अलिकति मिलनसार हुन्छ क्या।
डराउनु नै हुन्न तामाङ भएर।
डराउने भन्दा नि अब अप्ठ्यारो लाग्ने नि त। अब हुन त अब म्याप हेरेर त लान सकिन्छ होला नि त मैले नि, अब सर्टकट बाटोहरू हुन्छ नि त, सर्टकट बाटो लानु न भन्दाखेरि त यत्रो आँखा हेरेर खाउँला जस्तो पो गर्छ मलाई त।
हजुर। अँ
मेरो मनमा चाहिँ के सोच आयो भने यो काठमाडौँ भन्ने ठाउँ हुने खानेको लागि धनीमानीको लागि मात्रै रहेछ जस्तो लाग्यो क्या।
ए
अब हामी त दिनभरि यसरी दुःख गर्दै हिँडेको हुन्छ, हाम्रो त कदर नै छैन क्या।
अँ, दुःख त हुन्छ।
त्यही त नि, श्रमको चाहिँ जे होस् रेस्पेक्ट नगर्ने क्या यो ठाउँमा।
फुपूसँगै गरेको अनि फुपूको अनि इन्डियामा आएर मान्छे घरमा रुममा पुगिसक्यो होला, म यहाँ छु भनेर।
अनि म त त्यही थियो त, तपाईँले बुक गर्ने बेला टाढा थिएन नि त, म त्यही थिइनँ होइन र, मैले ढिलो गरेर गएन नि
टाढा हुनुहुन्थ्यो होला,
म।
जाममा परेर होला।
ए बा हावा कुरो नगर्नु न, तपाईँ त्यहीँ बसेर बुक गरेको, तपाईँले बुक गरेको एक मिनटमै म त्यहाँ आइपुगेँ भने म त्यहीँ थियो क्या।
हो र?
थ्यात्तेरिका, तपाईँले पनि मलाई हेर्न थाल्नु भएर अब त थ्याट, त्यस्तो नभन्नु न।
ए त्यस भए अर्कै बोलाएको हो क्या मैले।
ल मैले गरेर ढिलो भएको भए चाहिँ सरी ल, नरिसाउनु है।
ए होइन,
अब
जाम भएर चाहिँ नि।
आफू त नयाँ मान्छे हेर्नुहोस् है, त्यति बाटो पनि थाहा छैन। उसो भए मलाई साथी नबनाउने हो तपाईँले?
साथी
अँ
साथी नै त हो नि।
त्यही त नि, मलाई साथी बनाउनु न भनेको नबनाउने। हजुर क्या मजाले हिँडिरहेको देख्छु क्या अरूको चाहिँ साथीहरूसँग, आफू चाहिँ एक्लो हुँदाखेरि कहिले त दिक्दा लाग्छ हौ मलाई त।
हजुर।
आइयाले
एक्लो एक्लै हुनुपर्छ।
नरिसाउनु ल बहिनी, बहिनी नरिसाउनु ल, मैले धेरै बोलेँ क्या हो है,
हजुर। होइन होइन, किन रिसाउनु?
रिसाउनु त भएन नि।
छैन छैन।
म चाहिँ अलिकति जिस्किने टाइपको यो भिडियोहरू बनाएर हुन्छु क्या, अहिले रेकर्ड गरिरहेको छु क्या मैले।
ए हजुर।
अनि म
अँ त्यही भएर म त अचम्म एकछिन त त्यही नै होइन, अब कुनै त यस्तै हुन्छ नि त, जिस्किरहने हुन्छ नि त्यही भएर।
त्यही त नि, आज दिनभरि मुड खराब भइरहेको थियो मेरो।
ए
याङ्गोमा आज ट्रिप लागेन क्या, खासमा म इनड्राइभमा यस्तो सस्तोमा चाहिँ उठाउँदैन थियो।
हजुर हजुर।
अनि अघि यसो हेरेर आएको मान्छे पनि राम्रै रहेछ, अब यसलाई चाहिँ जिस्किनकै लागि भयो नि भनेर उठाएँ कि मैले खासमा। तर राम्रो चाहिँ साँच्चीकै राम्रो नै हुनुहुन्छ है तपाईँ।
ए होइन।
हो त्यही राम्रो देखेर त मैले उ गरेँ हो नि त, रिक्वेस्ट गरेँ हो नि त। चौकी भनेको यतातिर होइन, यहीँ हो।
हजुर, यहीँनिर रोकिदिनु भयो।
ल कति पो थियो?
होइन, 50 रुपियाँ काट्नु 50।
कहाँ पर्दैन पर्दैन पर्दैन, यी राख्नु पर्दैन के, राख्नु पर्दैन भने यी राख्नु क्या, मैले 50 काट्ने फेरि त्यो तपाईँलाई घाटा भइहाल्यो नि त्यसो त, यी राख्नु के राख्नु।
होइन होइन, काट्नु काट्नु के काट्नु चिया खानु। होइन
होइन म नयाँ पनि होइन के पनि होइन कि यहाँ, कारण त्यतिकै भने कि जिस्केर मैले।
होइन, राख्नु।
इल्टिन त ल नरिसाउनु बहिनी है। हस्। कस्तो सोझी राम्री बहिनी हुनुहुँदो रहेछ है। अब के गर्ने त नि, कन्टेन्ट त चाहियो केटा हो होइन। ल ठिकै छ, अहिलेको राइडमा चाहिँ मजा आयो। जस यस्तै खालको प्यासेन्जरहरू भेट्यो भने चाहिँ अब रमाइलो हुन्थ्यो राइडको क्रममा। 9वटा अझै बाँकी छ यार, 5:30 भन्दा बढी भइसकेको रहेछ। आमामा कहिले सक्ने त हौ आज। ल केटा हो, 8:27 जाँदाखेरि आजको मेरो 19वटा राइड चाहिँ जसोतसो सुख दुःख गरेर सकाइसकेको छु होइन। यसो विचार गर्नु होला, सुख दुःख भनेपछि अब कसरी सिधाइहाल्छ मैले त्यो आफै सोच्नु होला। आज यति झुट भयो नि, यति झुट दिनुभयो नि, आज राइड नै लागेको थिएन क्या। म मात्र होइन कि बाटैभरि पुरै केटाहरू छ कि आज राइड नलागेर पुरै घोप्टेर बसिरहेको होइन। फेक राइड हान्दै बस्ने केटाहरूले आमामा आजको दिन त ल्याङ भएको नि यार। आमा यस्तो दिन त जिन्दगीमा कहिले पनि आएको थिएन होला। योभन्दा पहिला मैले एउटा भिडियो पोस्ट गरेको थिएँ युट्युबमा, इतिहासकै खराब दिन भनेर। हुन त त्यतिखेर त अब ट्रिप नलागेर खराब दिन भएको त होइन, त्यतिखेर खराब दिन भनेको त्यो प्यासेन्जरले गर्दाखेरि खराब दिन भएको। तर आज चाहिँ ट्रिप नलागेर यति खराब दिन भयो कि, यति झुर भयो कि, आजको दिन यति ल्याङल्याङ भयो कि बाफा। जो सुख दुःख गरेर अब कम्प्लिट चाहिँ गराएको छु। अब बोनस भनेको कुरा भोलि थाहा पाइ नै हाल्छ, आउँछ कि आउँदैन भन्ने कुरा। अब भोलिको दिन कुर्नै पर्ने हुन्छ। सो त्यही नै हो आजको भिडियो। अब यहाँले ल्याङ ल्याङ गरे तापनि इनड्राइभमा चाहिँ रमाइलो भएको छ होइन। भिडियो मन पराइदिनुहुन्छ भन्ने ठुलो आश गरेको छु र भिडियो मन पराइसकेपछि लाइक त एउटा गर्नै पर्ला होइन केटा, होइन? लाइक गरिसकेपछि फेरि सब्सक्राइब पनि गर्नै पर्ला। लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्छ। आजको लागि चाहिँ भने छुट्टी नै आउन चाहन्छु। हस् त नमस्ते, bye bye, see again, love you all, good night.